यहाँहरूलाई फेरि पनि न्यानो स्वागत छ आजको सङ्गतिमा। अनि तपाईँहरू सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। सबै कुरामा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन। तपाईँहरू वचन सुन्नको लागि तयार हुनुहुन्छ नि, होइन? कस्तो किसिमको तयारी साथ आउनु भएको छ? अस्तिको हप्ता हामीले वचन सुन्यौँ, समस्या केमा होइन अरे? सुन्नुभयो? समस्या केमा छैन? समस्या केमा छ? अब समस्या कहाँ रहेछ? अनि जमिन चाहिँ के हो? अनि हृदय चाहिँ कहाँ हुन्छ? अनि हृदय चाहिँ मानिसभित्र हुन्छ। हृदय सधैँ के हुन्छ? तयार हुन्छ, तर के अरे आत्मा तयार हुन्छ, तर के हुन्छ? शरीर चाहिँ निरन्तर प्रार्थना गरिरहँ। साँच्चै आत्मा चाहिँ के छ? त्यो प्रार्थना गर्नलाई, त्यो जागा रहनलाई तयार छ, तर के छ? शरीर चाहिँ के हुन्छ? त्यो कुन कुन समयमा भन्नुभएको हो नि त त्यो वचन? येशू पक्राउ पर्नुभन्दा पहिला, तर कुन चाहिँ सन्दर्भमा उहाँले त्यो कुरालाई उठाउनु भयो भन्नुहोस् त? चेलाहरू चाहिँ के गरिरहेको थिए त्यतिखेर? येशू ख्रीष्टले एक घन्टा पनि प्रार्थना गर्नु सक्नु भएन भनेर भन्छ चेलाहरूलाई। प्रभुले कति प्रार्थना गर्नुभएछ? लगभग एक घन्टाभन्दा बढी अथवा एक घन्टा। अनि चेलाहरू चाहिँ के गरिरहेको थिए? फर्केर आउँदा के गरिरहेको हुन्थ्यो? अनि उहाँले के भन्नुभयो? निरन्तर प्रार्थना गरिरहौ, तिमीहरूको आत्मा चाहिँ सुत्दैन कहिले पनि। के आत्मा क्या? आत्माले भात पनि माग्दैन, आत्मा रिसाउँदैन पनि, आत्मा तिर्खाउँदैन पनि, आत्मा सुत्दैन पनि। तर के सुत्छ? अनि हामी केमा छौँ? आत्मामा छैनौँ, अहिले शरीरमा भेला भएको छौँ। आत्मा चाहिँ सुन्नको लागि के छ? तर शरीर चाहिँ के गर्दैछ? सुत्नलाई तयार हुँदैछ। अनि समस्या बिउमा होइन, समस्या केमा छ? अब सुरुदेखि सुत्न थाल्नुभयो भने चाहिँ तपाईँको जमिन के हुँदैछ? बाटो हुँदैछ। अनि बिचबिचमा सुत्नुभयो भने, अलिअलि घुर्नै थाल्नुभयो भने तपाईँको जमिन के हुँदैछ? ढुङ्गेनी हुँदैछ। अनि बेला बेला झप्काउँदै हुनुहुन्छ भने चाहिँ के हुन्छ? तपाईँको शरीर अथवा तपाईँको जमिन चाहिँ के हुँदैछ? झाडी र ढुङ्गेनी बाटो जस्तो भइरहेछ। अनि तपाईँ नसुतिकन आँखा तत्काल पारेर सुन्नुहुन्छ भने तपाईँको जमिन चाहिँ के छ? अब कुन चाहिँ जमिनमा जाने भन्ने कुरो पनि तपाईँको आफ्नो इच्छा है। अरे आँखा टुलु लु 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 हेरेर सुनिराख्ने मान्छेले चाहिँ के गर्छ, तर घुर्ने मान्छेले चाहिँ के गर्दैन। त्यसले गर्दाखेरि हामी केही समय वचनको तयारी, यो चाहिँ अब हामी सबैको समस्या हो है। हामीलाई शरीरमा शरीर थाकेको हुन्छ नि त, तर एकछिन प्रभु येशू ख्रीष्टको शरीरलाई सम्झिनु भने त उहाँ पनि थाकेर रातभरि नसुतेर कुटाइ खाएर, झापड खाएर, थुकाइ खाएर अनि कोर्राको चोट सहेर पनि उहाँ भोलिपल्ट के गर्दै हुनुहुन्छ? क्रुसमा जाँदै हुनुहुन्थ्यो। तर उहाँले कहिले पनि भन्नु भएन मेरो शरीर थाकेको छ भनेर, किनकि शरीर एकातिर छ भने आत्मा एकातिर छ। अघि नै हामीले बाइबल पाठमा पढ्यौँ, मान्छेले जे रोप्छ, किनकि परमेश्वरसँग ठट्टा हुँदैन, मान्छेले जे रोप्छ के भनेको थियो? अनि के रोप्दैछौँ होला तपाईँहरू? मैले शरीरको कुरा रोप्यो भने के हुन्छ? शरीरकै चाहना हुन्छ, शरीरकै कुराको फल फल्छ। अनि आत्माको कुरामा तपाईँले मन लगाउनु भने आत्माको कुरा तपाईँको जीवनमा के हुन्छ? फल फल्छ है। यस कारणले गर्दाखेरि हामी केमा मन लगाउने भन्ने कुरो पनि स्वतन्त्र इच्छाको कुरा हो त्यो, होइन? स्वतन्त्र इच्छाको कुरा हो। तपाईँले जे कुराहरू गर्दै हुनुहुन्छ त्यो तपाईँको स्वतन्त्र इच्छाको कुरा हो, तर फल पनि त्यो तपाईँको स्वतन्त्र इच्छाको अनुसारै पाउनुहुन्छ। धान रोपेर मकै खोज्नु भने पाउनुहुन्न नि फेरि। धान चाहिँ रोपेको बेला धानै हुन्छ, काँडा रोप्नु भने सिउँडी रोप्नु भने सिउँडी मार्नुहुन्छ, अनि गहुँ रोप्नु भने। अनि तपाईँ र मैले के रोप्दैछौँ त्यसैको कटनी गर्छौँ। प्रिय हो, आशा नगर्नुहोस्। तपाईँसँगै विश्वास गरेको मान्छे कहाँ पुगिसक्यो? आत्मामा, शरीरमा, सबै कुरामा कहाँ पुगिसक्यो? अनि तपाईँले उसको आरिस गरेर हुन्छ? उसले के रोप्दैछ उसको त्यही कटनी हुँदैछ। अनि तपाईँ चाहिँ बाटोमा सिंह छ भनेर बस्दा हुन्छ? कसले भन्छ अरे बाटोमा सिंह छ भनेर? कहिले बाटोमा सिंह आउँछ? तर त्यो चाहिँ के हो? कसको कथा अरे त्यो चाहिँ? कसले भनेको अरे? मैले भनेको होइन नि, त्यो वचनमै छ हितोपदेशको पुस्तकमा। अल्छीले भन्छ बाटोमा सिंह त जङ्गलमा हुन्छ नि, होइन? बाटोमा निस्केर हिँड्दै गरेर देख्नु सिंह? अह, बाटोको सिंह चाहिँ जङ्गलको राजा हो, बाटोमा हिँड्दैन। त्यसले गर्दाखेरि तपाईँ र म आज के रोप्दैछौँ त्यही कुराको फल पाउँछौँ। अनि अरूको फल देखेर रिसले टाउको भित्तातिर नठोकाउनु होला। मान्छेको आरिस गर्ने बानी हुन्छ, अनि खै मेरो त भएको छैन, ड्याङ खाँदा यत्रो आउँछ, टुटुल्का आउँछ फेरि है। त्यो चाहिँ गलत हो। आज म तपाईँहरूको बिचमा एउटा वचनलाई लिएर आएको छु। अस्तिको महिनामा मैले तपाईँलाई कुन वचन बाँडेको थिएँ तपाईँलाई थाहा होला। तपाईँको अधिकार के हो र तपाईँले अधिकार कसरी बेच्दै हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई सिकाएको थिएँ। अनि आफ्नो अधिकारलाई नबेचौँ भनेको थिएँ। कतिजनाले बेची नै राख्नु भएको छ, बेची नै राख्नु भएको छ, पैसा कमाइराख्नु भएको होला बेचेर थुप्रै, होइन? ठिकै छ, होइन? त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यो पैसाले तपाईँको जीवनमा के गर्दैन? आशिष ल्याउँदैन। अनि एसाबलाई जस्तै के हुन्छ एक दिन, एउटै मात्रै आशिष छ भने मेरो बुबा मलाई दिनुहोस् न भन्दा के हुन्छ? के भन्छ बाउले भन्नु त? ए यहाँ रहेछ अलिकति ला भन्नुभएको छैन नि। फेरि के भन्नुभएको छ? मसँग एउटै पनि छैन, तेरो लागि अब मसँग छँदै छैन। प्रिय हो, त्यसले गर्दा हामी अलिकति होसियार बनौँ, होसियारी साथ हामीले वचनहरूलाई ध्यान दियौँ। आज तपाईँहरूको बिचमा मैले एउटा वचनलाई लिएर आएको छु। अधीनताले नम्रता ल्याउँछ र नम्रताले के ल्याउँछ? हामीलाई उच्च पार्दछ। अधीनता, यो अधीनता भन्ने चाहिँ एउटा शब्द छ। यो अधीनता भन्ने शब्द सुन्दा जति मिठो लाग्छ नि, तर त्यसको कार्यान्वयन गर्नु चाहिँ हामीलाई के छ, सबैभन्दा गाह्रो कुरा हो। किनकि हामी स्वतन्त्र प्राणीहरू हौँ र हामी कति के अरे कुन चाहिँ सेन्चुरीमा छौँ? हामी 21औँ सेन्चुरीमा छौँ र हामी एउटा नयाँ युगमा छौँ। अनि यो नयाँ युगमा चाहिँ अधीनतामा बस्नु भनेको चाहिँ एउटा सबैभन्दा गाह्रो कुरा हो। तर पनि हामीलाई बाइबलले धेरै वर्ष पहिले नै तिमीहरूलाई अधीनतामा बस्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। र अधीनतालाई हामीले बुझ्न जरुरी छ। अधीनता भनेको चाहिँ कसैमा समर्पण हुनु अथवा सबैलाई कसैमा हामी समर्पित हुनु हो। र धेरैजनाको भनाइ सोचाइ चाहिँ के छ भने अधीनता चाहिँ बन्धन हो भन्छ। एउटा व्यक्तिको अधीनतामा बस्नु भनेको चाहिँ त्यो चाहिँ एउटा बन्धन हो भन्छ, राइट? मैले भनेको ठिकै हो। कसैको अधीनतामा बस्नु, कसैले भनेको खुरुखुरु मान्नु, कसैले भनेको कुरामा सहमति जनाउनु भनेको चाहिँ त्यो के हो? उसको दासत्वमा रहनु अथवा उसको अधीनतामा रहनु, उसको मुनि रहेर अनि उसले भनेको कुरालाई स्वीकार गर्नु भनेको चाहिँ म बन्धनमा, मैले मेरो स्वतन्त्रतामा केही पनि गर्न पाउँदिनँ। यही हो नि त। सो अधीनता भनेको तपाईँ मैले बुझेको यही हो नि त। किनकि अधीनता भनेको चाहिँ कसैको अधीनतामा रहनु, कसैको अन्डरमा भएर काम गर्नु अथवा कसैले भनेको मानिराख्नु चाहिँ त्यो मेरो लागि बन्धन हो। म किन स्वतन्त्र छुइनँ, म चाहिँ के छु, बन्धनभित्र छु र म बन्धनमा बस्न चाहँदिनँ। यही त होइन, होइन? अधीनता भनेको कसैको अधीनतामा बस्नु भनेको, कसैको अन्डर मुनि मैले के अरे आफ्नो जीवनलाई समर्पण गर्नु भनेको चाहिँ के हो? उहाँको अन्डरमा अथवा उहाँको बन्धनमा रहनु हो है। हामीले बुझेको यही नै हो। तर म तपाईँहरूलाई भन्छु, अधीनता बन्धन होइन, अधीनता चाहिँ परमेश्वरको आज्ञा हो। बुझ्नुहुन्छ? तपाईँलाई लाग्छ होला कहिले कहिले तपाईँको मण्डलीको के अरे कतिजना अगुवाहरूले तपाईँलाई भन्दै गर्दाखेरि तपाईँलाई नमिठो लाग्न सक्छ, होइन? तपाईँ उहाँको बन्धनभित्र रहेको जस्तो तपाईँलाई लाग्न सक्छ। अथवा तपाईँको परिवारमा पनि तपाईँको कसैले तपाईँलाई एउटा तपाईँको अधीनतामा राखेर तपाईँलाई सिकाउन खोजिराखेको छ, बुझाउन खोजिरहेको छ भने तपाईँलाई लाग्छ म उसको बन्धनमा किन रहने? प्रिय, अधीनता बन्धन होइन, अधीनता परमेश्वरको योजना हो। अधीनता परमेश्वरले दिनुभएको आज्ञा हो। त्यो आज्ञा पालन गर्ने कि नगर्ने भन्ने तपाईँ र मेरो हातमा छ। अनि अधीनता चाहिँ हाम्रो अझ हामी भन्ने हो भने चाहिँ आत्मिक जीवनमा चाहिँ हामी जिउनेहरू विशेष गरेर चाहिँ रहन्छ अगुवाको अधीनतामा रहन पर्ने एउटा एकदमै हामीलाई बाइबलमा के अरे हामीलाई सिकाइएको छ। अनि तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने नि, अधीनता, अगुवाको अधीनतामा रहनु भनेको चाहिँ अगुवाको बन्धनमा रहनु होइन प्रिय हो। त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा आज्ञा भएको कारणले र अगुवाले पनि हामीले बुझ्नुपर्छ, मेरो अधीनतामा भएकोहरूलाई पत्रुसको पुस्तकले भनेअनुसार तिम्रो अधीनतामा भएका, तिम्रो अन्डरमा रहेका, तिम्रो अधिकारमा रहेका बगालहरूलाई तिमीले के गर, अधिकार जमाएर होइन, तर तिमीले के गर, उदाहरण भएर के गर, उनीहरूको निम्ति एउटा उदाहरण भौ भन्छ। अनि हामी अगुवाहरूको लागि पनि हामी धेरै जति अगुवाहरूले अधीनताको कुरा गर्छौँ, के अरे अगुवाको आदर गर्नुपर्छ, अगुवालाई हामीले के गर्नुपर्छ, हामीले के अरे उहाँको विरोध गर्नु हुँदैन, उहाँलाई अमला उठाउनु हुँदैन भनेर हामी धेरै शिक्षाहरू हामी पाउँछौँ। तर अगुवालाई हामीलाई झनै धेरै के सिकाउनु भएको छ, अगुवालाई चाहिँ हामीले के सिकाउनु भएको छ, हामी अगुवाहरू चाहिँ जो अधिकारमा हुनुहुन्छ, यो अगुवा भन्ने शब्द चाहिँ अथवा पास्टर भन्ने शब्द, एल्डर भन्ने शब्द अथवा डिकन भन्ने शब्द जुन पद छ हामीले पाएका छौँ, यो चाहिँ मानिसबाट आएको होइन, तर यो चाहिँ परमेश्वरबाट दिएको कुरा हो। त्यसले गर्दाखेरि हामी एउटा अधिकार प्राप्त व्यक्तिहरू हौँ, तर एउटा कुरा हामीले बुझ्न पर्ने, अगुवाहरूले पनि बुझ्न पर्ने कुरा चाहिँ यो छ कि हाम्रो अधीनतामा भएका, हाम्रो मुनि भएका बगालहरूको लागि हामी कस्तो किसिमको जीवन जिउँदछौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अधिकार पायो भन्दैमा हामीले जथाभावी गर्न मिल्दैन। परमेश्वरले हामीलाई के सिकाउनु भएको छ, अधीनतामा भएको तिमीहरूले के गर्नुपर्छ, उदाहरण भएर तिमीहरूले देखाउनुपर्छ। अनि त्यस पछाडि अनि हामी प्रत्येक आत्मिक जीवन जिउने मान्छेहरू अगुवाहरूको अधीनतामा बस्न जरुरी छ। यो चाहिँ परमेश्वरको योजना हो, यो चाहिँ परमेश्वरले दिनुभएको एउटा म्यान्डेट हो, एउटा परमेश्वरले दिनुभएको यो एउटा आत्मिक जीवनको एउटा चित्रण हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ, अगुवाले पनि बुझ्न जरुरी छ र हामी मण्डलीले पनि बुझ्न जरुरी छ। हामी सबैजना स्वतन्त्र छौँ, तर जब मैले भन्ने खोजेको चाहिँ हामी एउटा कुनै पनि ठाउँमा हामी काम गर्छौँ। म एज अ मण्डलीको पास्टर हो, तर तपाईँ मण्डलीको के हुनुहुन्छ? डिकन हुनुहुन्छ होला, अथवा जवानको अध्यक्ष हुनुहुन्छ होला, अथवा तपाईँ साधारण विश्वासी हुनुहुन्छ होला। अनि तपाईँ र म एउटै कम्पनीमा काम गर्छौँ। सायद तपाईँको कम्पनीमा तपाईँ के हुनुहुन्छ? म्यानेजर हुनुहुन्छ, म के छु? क्लिनर छु एकछिनको लागि। तर मण्डलीमा आउँदा के हो? म फेरि अगुवा हुँ, तपाईँ के हुनुहुन्छ? म एउटा एज अ पास्टर हो, अनि तपाईँ मण्डलीको सदस्य हुनुहुन्छ भने अब तपाईँले सोच्नुहोस् के हुन्छ, तपाईँको दिमागमा के आउँछ? सबैभन्दा गम्भीर प्रश्न क्या। यहाँ त त्यस्तो छैन, तर हुनसक्छ त्यो। मैले अधिकारको विषयमा तपाईँलाई अलिकति के गर्नु बुझाउन लागिरहेको छु। अस्ति मैले किन अधिकारलाई बेच्नु हुँदैन भन्ने कुरामा सिकाएँ भने आज चाहिँ अधीनता अथवा अधिकारका कुराहरू, तपाईँको कम्पनीमा त्यो संसारको काममा तपाईँ म्यानेजर हुनुहुन्छ, मैले त्यो ठाउँमा तपाईँको के गर्नुपर्छ? आदर गर्नुपर्छ। एज अ म पास्टर पनि त्यो ठाउँमा म पास्टर होइन, म के हो? एज अ वर्कर हो। एज ए वर्कर चाहिँ मैले के गर्नुपर्छ? तपाईँ एउटा साधारण एउटा सदस्य मात्रै हुनुहुन्छ, तर तपाईँ म्यानेजर हुनुहुन्छ भने त्यो ठाउँमा मैले तपाईँलाई आदर गर्नुपर्छ। अनि जब हामी यो भवनभित्र छिर्छौँ, प्रभुको उपस्थितिमा आउँछौँ, अनि त्यस ठाउँमा के हुन्छ? एज अ पास्टर मैले पास्टरीय सेवा गर्नुपर्छ, अनि तपाईँले के गर्नुपर्छ? त्यो किसिमले मण्डलीले तपाईँले के गर्नुपर्छ? अगुवाहरूको अधीनतामा बस्नु जरुरी हुन्छ। तपाईँले तपाईँको म्यानेजर पोस्टले यहाँ लिएर आउनुभयो र मैले मेरो पास्टरको पोस्ट लिएर गएर त्यो ठाउँमा लिएर गयो भने कुरो बिग्रिन्छ। हामीले बुझ्नुपर्ने कुरा त्यो हो। त्यसले गर्दाखेरि अधिकार चाहिँ अथवा अधीनता चाहिँ बन्धन होइन प्रिय हो। अधीनता चाहिँ तपाईँलाई मलाई चरित्र निर्माण गर्ने एउटा के हो? बाटो हो। तपाईँ र म एउटा मानवहरू हौँ, हामीसँग दुईवटा चरित्र हुन्छ, बाहिरी चरित्र अनि भित्रको चरित्र। बाहिर चरित्र चाहिँ हामी के गर्न सक्छौँ? धेरै ठाउँमा विभिन्न किसिमले सजी सजावट गरेर सुन्दर बनाउन सक्छौँ, होइन? मुस्कुराउन सक्छौँ एकैछिनमा, I'm right भनेर के हामी सबै कुरा ठिक छ भनेर हामी सबको सामु देखाउन सक्छौँ। तर रियल चरित्र चाहिँ तपाईँ र मलाई मात्रै थाहा छ, तपाईँ र म भित्र के छ भन्ने कुरा बुझ्नुहुन्छ? त्यो चाहिँ रियल चरित्र हो। अनि अधीनताले चाहिँ तपाईँ र मेरो बाहिरी चरित्रलाई निर्माण गर्दैन प्रिय हो, तर अधीनताले चाहिँ तपाईँ र मेरो भित्री त्यो के अरे कुरालाई के गर्छ? भित्री चरित्रलाई निर्माण गर्ने कुराहरू हुन्छ। अनि त्यो भित्री निर्माण चाहिँ चरित्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ यहाँ आउनुहुँदा कति खुसी हुनुहुन्छ, म आउँदा कति खुसी छु, तर म मेरो घरमा, म मेरो काम गर्ने ठाउँमा, म मेरो रुममा म कस्तो छु भन्ने कुरा नि तपाईँको साथीलाई थाहा होला, तपाईँसँग बस्ने साथीलाई जय मसीह भन्नुहुन्छ खुसी, तर तपाईँ एक्लै एक्लै हुँदाखेरि कस्तो व्यवहार गर्नुहुन्छ, कस्तो किसिमले बोल्नुहुन्छ, कस्तो किसिमले खानुहुन्छ, कस्तो किसिमले बस्नुहुन्छ, त्यो तपाईँ र साथीमा मात्रै हुन्छ। परिवारमा मलाई थाहा छ म कस्तो छु, मेरो श्रीमतीलाई थाहा छ म कस्तो छु, ऊ कस्तो छ भन्ने कुरा मलाई हामीलाई देख्दा सुन्दर जोडी देख्नुहुन्छ होइन, तर हामीभित्रको एउटा चरित्र चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। अनि त्यो चरित्र निर्माण गर्नको लागि तपाईँ र मैले के गर्नुपर्छ? अधीनतामा रहन जरुरी हुन्छ। अनि अधीनता बन्धन होइन प्रिय हो, अधीनता चाहिँ चरित्र निर्माण गर्ने। अनि त्यो नम्रता भन्ने कुरा चाहिँ के हुन्छ? चरित्र निर्माणले ल्याउँछ। तपाईँ र मेरो नम्रता चाहिँ नि तपाईँ र मेरो अधीनताले ल्याउँछ। अनि जो अधीनतामा बस्न सक्दैन नि उसको जीवनमा नम्रता आउँदैन, अनि त्यसले चरित्र पनि निर्माण गर्दैन। तपाईँ र म लापरवाही हुन्छौँ, तपाईँ र म हठी हुन्छौँ, तपाईँ र म घमण्डी हुन्छौँ। अनि त्यही भएर मैले अगुवाको विषयमा बोलेँ। अगुवाले पनि के गर्नुपर्छ? आफूले आफ्नो अधिकारमा भएकाहरू, अधीनतामा भएकाहरूलाई के गर्नुपर्छ? उदाहरण बन्नुपर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो सबैले बिर्सेको कुरा। यो पाटोलाई मान्छेले कसैले पनि केलाउन चाहँदैन। उहाँहरूले के भन्नुहुन्छ? हामी अगुवा हौँ, हामीले भनेको मान्नुपर्छ, औँला नठडा मलाई। तर अगुवाले पनि अधिकार जमायो भने चाहिँ के हुन्छ? बाइबलले भन्छ अधिकार नजमाए त्यो चाहिँ तेरो बगाल हो, तर तैँले अधिकार जमाउनु तँलाई हक छैन, तैँले त उदाहरण बन्नुपर्छ। उदाहरण बनेन भने त के हुन्छ? औँला ठडाउँछ नि त। अनि त्यतिखेर यसले मेरो विरोध गर्यो, अब तँलाई श्राप पर्छ भन्नु मिल्दैन, किनकि मैले अधिकार जमाएँ, त्यसले गर्दा उहाँले के गर्नुभयो? मलाई औँला ठडाउनु भयो। हरेक अगुवाहरूको लागि यो चुनौती हो, हरेक अगुवाको लागि चुनौती हो। तपाईँले कस्तो किसिमको बगाल निर्माण गर्दै हुनुहुन्छ? तपाईँको स्वर सुन्दैछ? तपाईँले दिँदै गरेको शिक्षाले, तपाईँले दिँदै गरेको उत्साहले मान्छे उत्साहित हुँदैछ या निरुत्साहित हुँदैछ? यो कुरा महत्त्वपूर्ण कुरा। अनि अधीनता भनेको चाहिँ अधिकारप्रतिको समर्पणता हो, त समर्पित हुनु हो। यो चाहिँ परमेश्वरको आज्ञा हो, है। यो चाहिँ परमेश्वरको आज्ञा हो। अनि त्यस पछाडि चाहिँ हामीले हेऱ्यौँ भने नम्रता, अनि यो चाहिँ वस्त्र जस्तो हो, हामीले पहिरिराख्न पर्ने कुराहरू छ। अनि नम्रताप्रतिको उहाँको कृपा चाहिँ परमेश्वरको काम हो। अब हामी वचनलाई हेर्नेछौँ। वचनमा हामी पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 5-6 मा हामी हेऱ्यौँ भने त्यहाँ भन्छ, यसै गरी जवानहरू हो बुढापाकाको अधीनमा बस, एक अर्काको अधीनतामा रहेर तिमीहरूले सबैको नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफैले आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। यहाँ के भन्छ भने नि, जवानहरू विशेष गरिकन, किन जवान भन्दै गर्दाखेरि चाहिँ जवानहरूमा एउटा यस्तो हुन्छ कि उहाँहरू कसैको अधीनतामा बस्नै चाहनुहुन्न। जवान भनेको चाहिँ के हो? संसारकै त्यो शक्तिशाली कुरा हो, होइन? तर उहाँहरू नै के हुन्छ धेरैचोटि, हामी पनि जवान छौँ र जवान हुँदै गर्दाखेरि हामीलाई पनि त्यो अधीनता मन पर्दैन, त्यो शिक्षा त्यो हामीलाई स्वीकार हुँदैन। तर जब हामी वचनलाई हेर्छौँ, वचनले हामीलाई एउटा, अनि किन मैले अघि नै भने अधीनता चाहिँ एउटा के हो, कुनै कसैप्रति के अधिकारप्रति, त्यो अधिकारप्रति समर्पित हुनु हो, होइन, आफूलाई समर्पण गर्नु हो। अनि त्यो चाहिँ परमेश्वरको आज्ञा हो। तर अनि त्यस पछाडि नम्रताको चाहिँ वस्त्र हो। नम्रता चाहिँ के गर्छ, त्यही भन्छ पत्रुसले भन्छ तिमीहरू चाहिँ नम्रतालाई चाहिँ वस्त्र झैँ, हामी हरेक दिन कपडा लगाउँछौँ, मैला भने धुन्छौँ, राम्रो राम्रो कपडा लगाउँछौँ, सजिन्छौँ, किन भनेदेखि त्यसले शरीरलाई के गर्छ, सुन्दरता देखाउँछ, हो कि होइन भन्नुहोस् त? अनि त्यो सुन्दरता चाहिँ के हो, क्रिस्चियनहरूको परिचय हो, क्रिस्चियनहरूको चरित्र हो, हामी इसाईहरूको चरित्र हो। त्यो नम्रताको एउटा त्यो वस्त्र भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई मेरो त्यो आत्मिक चरित्रलाई कस्तो किसिमले प्रस्तुत गर्दैछ भन्ने कुरा, होइन? हामी हरेक दिन एउटै लुगा लाउँदैनौँ, किन? मन पर्दैन। हामी हरेक दिन नयाँ नयाँ तरिकाले गर्छौँ, नयाँ नयाँ फेसनको लुगा लगाउन चाहन्छौँ, होइन? नयाँ नयाँ डिजाइनको लुगा लगाउन, नयाँ नयाँ ब्रान्डको लुगा लगाउन चाहन्छौँ, किनकि हामीलाई त्यो लुगा लगाउँदा कम्फर्टेबल हुन्छ। अनि त्यो लुगा लगाउँदै गर्दा म सुन्दर देखिन्छु, अनि होइन त्यो लुगा लगाउँदै मलाई के हुन्छ, हामी लुगा किन्न गयो भने एउटा लुगा गयो छ्याप्पै छानेर ल्याउँदैनौँ, होइन? ल्याउनुहुन्छ? तपाईँले 10चोटि ट्राई गर्नु, ट्रायल रुममा गएर तपाईँले एक अँगालो लुगा लानुहुन्छ, अनि तपाईँले एक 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 चेक गर्नुहुन्छ, अनि लास्टमा तपाईँलाई जो फिटिङ हुन्छ अनि लिएर आउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? किन भन्दाखेरि तपाईँले लाउँदा तपाईँलाई कम्फर्टेबल भएन, सुहाएन, अनि ब्रान्ड मन परेन, डिजाइन मन परेन, थुप्रै कुराहरू हुन्छन्। अनि तपाईँलाई सबै कुरा मिल्यो भने चाहिँ कहिले कहिले डिजाइन मनपर्छ तर ब्रान्ड मन पर्दैन, ब्रान्ड मनपर्छ तर कलर मन पर्दैन, हो कि होइन भन्नुहोस् त? अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई मन नपरेको कुरा तपाईँलाई मैले लाउँदैनौँ पनि। अनि त्यही हो, के अरे नम्रताको वस्त्र धारण गर्नु भनेको चाहिँ तपाईँलाई मलाई सुहाउँदो लुगा लगाउनु। अनि त्यो सुहाउँदो लुगा चाहिँ रिस होइन, घमण्ड होइन, अहङ्कार होइन, के अरे नम्रता। अनि त्यो चाहिँ कहाँबाट आउँछ अरे? अधीनतामा। अनि जो अधीनतामा बस्दैन, जो अधिकारमा बस्दैन, जो कसैको अन्डरमा बस्न सक्दैन, ऊ कहिले पनि नम्र हुन सक्दैन। ऊ त के हुन्छ, जङ्गलको राजा हुन्छ, होइन? जङ्गलको राजा को हो अरे? कथा पढ्दाखेरि एक दिन के हुन्छ, खरायोले पनि के गरेको हुन्छ, कथा सुन्नुभएको छ नि होइन? खरायोले इनारमा आफ्नै अनुहार देखाएर मुरमुरिँदै गर्दाखेरि के हुन्छ, हो यहाँभित्र छ जङ्गलको राजा भन्दाखेरि को हो भनेर झम्टिँदा को हुन्छ, इनारमा आफै डुब्छ र के हुन्छ, सेन्टिफ्लास हुन्छ, होइन? हो कि होइन भन्नु त? सुन्नुभएको छ नि त्यो कथाहरू। किन भन्दाखेरि हामीलाई घमण्डले यति साह्रो फुलाउँछ नि, अनि हामीलाई हाम्रो जीवनमा चाहिँ हामीलाई एकदमै हाम्रो अहिलेको समयमा चाहिने भनेको चाहिँ नेम अनि फेम हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रिय, तपाईँले देख्नुहुन्छ नि, नाम कमाउनको लागि मान्छेले के गर्छ, सब चिज गर्छ। दाम कमाउनको लागि मान्छेले के गर्छ, सब कुराको कम्प्रोमाइज गर्छ। तर हामी क्रिस्चियनहरू चाहिँ कम्प्रोमाइजको जीवन जिउने होइन। हामी चाहिँ प्रभुले तपाईँलाई मलाई के दिनुहुन्छ, पावलले त्यो भन्छ, म भोकोमा पनि ठिकै छु, नाङ्गोमा पनि ठिकै छु, कुटाइमा पनि म ठिकै छु, कोर्रा खाँदा म सहेकै छु, किनकि यो प्रभुले मलाई दिनुभएको म्यान्डेट हो, प्रभुले दिनुभएको मलाई एउटा योजना हो, म यो कुरामा खुसी छु। अनि हामी चाहिँ के भन्छौँ, संसार कहाँ पुगिसक्यो, मानिसहरू कहाँ पुगिसक्यो, टेक्नोलोजी कहाँ पुगिसक्यो, जहाँ पुगे तापनि नि अन्तिममा के हो, प्रभुलाई विश्वास गरेको छ भने स्वर्गमा, होइन भने कहाँ हो? बिलियनरहरू संसार खाइसके। तर एक दिन के हुन्छ, ऊ पनि प्रभुको सामु जीवनको पुस्तकको नाम लेखेको छ कि छैन भनेर अगाडि के हुन्छ, खडा हुनुपर्छ। अनि त्यतिखेर तपाईँ पनि त्यहीँ हुनुहुन्छ, अनि तपाईँ माग्ने थाङ्ने पनि त्यहीँ हुनुहुन्छ, अनि बिलियनरहरू पनि कहाँ हुन्छ, त्यही रोमा हुन्छ। कल्पना गर्नुहोस् त, संसार कहाँ पुग्यो, टेक्नोलोजी कहाँ पुग्यो, मान्छेहरू चन्द्रमा पुगेर हगिसके भन्छ, हग्नु देऊ न त उसलाई त्यहाँनिर, कुन ठुलो कुरा हो र त्यो? तर तपाईँ र मलाई परमेश्वरले दिनुभएको कुरा चाहिँ के हो? तपाईँ र मलाई परमेश्वरले दिनुभएको एउटा के भन्छ, राम्रो तरिकाले उहाँ योजनाबद्ध रूपमा उहाँले तपाईँ र मलाई के गर्नुभएको, संसारमा राख्नुभएको छ। अनि त्यो योजना अनुसार तपाईँले म हिँड्छौँ भने पक्कै पनि तपाईँ र म के गर्छौँ, परमेश्वरको आशिषले भरिन्छौँ। होइन भने चाहिँ तपाईँ पनि चन्द्रमामा हग्ने तर्फमा लाग्नुहुन्छ, होइन? कुनै ठुलो कुरा त होइन नि चन्द्रमामा गएर हग्नु, होइन र? हो कि भन्नुहोस् त? चन्द्रमामा घर बनाउनु त तपाईँको त्यो एउटा सोख होला। चन्द्रमामा घर बनायो भने तपाईँ त्यहाँ सधैँ तपाईँलाई त्यसले के गर्छ, तपाईँलाई साथ दिँदैन। तपाईँ एक दिन के हुनुहुन्छ, परमेश्वरको अगाडि के गर्नुपर्ने हुन्छ, जीवनको पुस्तक खोलिनेछ। अनि त्यसबाट के हुन्छ, तपाईँ त्यहाँ मैले चन्द्रमामा घर बनाएँ भन्छ नि, अनि के भन्छ, तेरो जीवनको नाम त जीवनको पुस्तकमा छैन त, अब तिमी चन्द्रमामा जाऊ भाइ। त्यसले गर्दाखेरि तपाईँ र म होसियार हुनुपर्ने कुरा छ प्रिय हो। हाम्रो अधीनता, अधिकारप्रति समर्पित हुनु अधीनता भनेको चाहिँ। दोस्रो चाहिँ नम्रताको वस्त्र पहिरिनु, यो चाहिँ क्रिस्चियन परिचय हो, चरित्र निर्माण गर्ने। अनि जब नम्रता हुन्छौँ, अनि नम्रताप्रति प्रभुको कृपा चाहिँ के हो, उहाँको कामहरू, प्रभुले तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ भन्ने कुरा हो। अनि तपाईँ र मैले यो कुरालाई हामीले बुझ्यौँ भने, अनि कसैको अधीनतामा रह्यौँ भने पक्कै पनि तपाईँ र मलाई परमेश्वरले के हुन्छ आफ्नो समयमा माथि लान्छ। तर हामी चाहिँ के हुन्छौँ, आज आफै के गर्न चाहन्छौँ, नेम र फेमको पछि लागेर हामी के हुन्छौँ, माथि जान चाहन्छौँ। प्रिय हो, तपाईँले संसारमा देख्नुभएको छ नि, बहुत चर्चितभन्दा बहुत चर्चित मान्छेहरू पनि के हुन्छ, एक दिन मान्छेले काँधमा बोकेर तपाईँलाई हिँडिराखेको हुन्छ, तपाईँ अरूको काँधमा उभिएर हिँड्नु त सजिलो छ, अनि ऊ गलेको दिन त फेरि के हुन्छ, तपाईँ कहाँ हुन्छ भन्नुहोस् त, कहाँ हुन्छ भन्नु न? तपाईँलाई एक घन्टा बोक्ला, एक दिन बोक्ला, एक महिना बोक्ला, तर सधैँभरि बोक्न सक्दैन प्रिय मान्छेहरूले। तपाईँको नेम र फेम चाहिँ के हुँदैन सधैँभरि। कस्ता कस्ता के अरे बहुत चर्चित मान्छेहरू पनि के भएको छ, एक दिन लडेर तलै पुगेका छन्। तर यदि परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ भने नि, तपाईँ र मलाई लडाउने कोही पनि हुँदैन प्रिय। अनि त्यो कुरा चाहिँ नेम र फेमले आउँदैन प्रिय हो। संसार कति अगाडि बढिसक्यो भन्ने कुराले आउँदैन, संसारमा के भइसक्यो भन्ने कुराले आउँदैन, तर केले आउँछ, कसैको अधीनतामा बस्ने कुराले आउँछ प्रिय हो। कसैको अधिकारमा बसेर नम्रतामा धारण गर्ने मान्छेलाई परमेश्वरले जहिले पनि के हुन्छ, बाइबलमा काहीँ पनि लेखेको छैन बिलियनरलाई म के गर्छु, उच्च पार्छु भनेर। तर बाइबलमा के भनेको छ, धनी र मानी ज्ञानीहरूलाई शर्ममा पार्न उहाँले के गर्नुभएको छ अरे, तुच्छ कुराहरू चुन्नुभएको छ भन्नुभएको छ। अनि हामीले सुनेका छौँ त प्रिय, किन हामी नेम र फेमको पछाडि संसार यहाँ पुगिसक्यो, त्यहाँ पुगिसक्यो, मानिस त्यहाँ पुगिसक्यो, यहाँ पुगिसक्यो भनेर हामीले किन गर्ने? हामी कहाँ पुग्यौँ र हामीले कस्तो किसिमको कुराहरू निर्माण गर्दैछौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा छ, अधीनतामा बस्नु चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। हेर्नुहोस् है, अधीनतामा बस्नु भनेको चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो र त्यो उहाँको इच्छा पुरा गर्नु पनि हो। मान्नुहुन्छ? तपाईँ कसैको अधीनतामा बस्नु चाहिँ यो चाहिँ परमेश्वरको इच्छा हो अथवा यो परमेश्वरका योजना हो। अनि जब हामी कसैको अधीनतामा बस्छौँ भने त्यो चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो। एफिसीको पुस्तक 5 अध्यायको 21 के भन्छ, ख्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस। हामी क्रिस्चियनहरूलाई चाहिँ उहाँले के भन्छ, एक अर्काको अधीनमा। यहाँ पास्टरको पनि भनेको छैन, यहाँ एल्डरको पनि भनेको छैन, यहाँ कसैको पनि भनेको छैन। कसको अधीनतामा बस्नु रे? एक र अर्काको अधीनमा बस्नु। हामी ख्रिस्टमा भएकाहरू चाहिँ ख्रिस्टका सन्तानहरू हौँ र ख्रिस्टमा भएकोहरू चाहिँ एक र अर्काको अधीनतामा बस्न यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरको इच्छा हो। हामीले एफिसीको 5:22 हेऱ्यौँ भने चाहिँ पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिहरूको अधीनतामा रह बस। यहाँ पत्नीलाई पनि आफ्नो पतिको अधीनतामा रहने अनि पतिले पनि आफ्नो पत्नीलाई के गर्नुपर्ने, प्रेम गर्नुपर्ने। यसको मतलब चाहिँ हामी ख्रिस्टमा एकअर्कासँग अधीनतामा बस्नुपर्ने कुरा छ। श्रीमती हो, श्रीमान हो, श्रीमान र श्रीमतीको एक अर्कासँग पनि तिमीहरू के गर, तिमीहरू एकअर्काको अधीनतामा बस। एकअर्कासँग के गर, अधिकार जमाउने होइन, तर के गर, अधीनतामा बस। उसको अधिकार मुनि तिमीहरू जे परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको योजना छ त्यो पुरा गर्नको लागि त्यो अनुसारको काम तिमीहरू गर। श्रीमती हो, आफ्नो श्रीमानको के गर, सधैँ अधीनतामा बस्छ। अनि श्रीमानलाई पनि के भन्छ, श्रीमान हो, आफ्नो श्रीमतीलाई आफूलाई भन्दा पनि बढी प्रेम गर। श्रीमानहरू कम्ती मक्ख हुन्छ, श्रीमतीहरू मेरो चाहिँ के हो, खुट्टाको जुत्ता हो भन्छ अनि अधिकार जमाउँछ। तर के भन्छ बाइबलले, आफ्नो श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई के गर्नुभयो, प्रेम गर्नुभयो। अनि त्यस पछाडि के भन्नुभएको छ? र उहाँले आफैले आफूलाई के गर्नुभयो? मण्डलीको लागि अर्पण गर्नुभयो। त्यस्तो किसिमको प्रेम गर भन्छ। अनि त्यसले गर्दाखेरि अनि छोराछोरी हो, बाबुआमाको आज्ञा पालना गर, किनभने यो उचित हो। इभन छोराछोरीलाई पनि मैले यो किन ल्याएँ भन्दाखेरि हामी सबैजना हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हामी सबैजना चाहिँ के हुनुपर्ने हो? परमेश्वरको अधीनतामा रहनुपर्ने र एक अर्काको अधीनतामा रहन जरुरी छ। हामी अधीनता भन्ने कुरा नै मैले अघि नै भने बन्धन हो, सम्झिन्छौँ। अनि मण्डलीमा कुनै पनि कुराहरूमा अधीनतामा हुँदैन। अधीनतामा बस्नु भनेको चाहिँ नि अधिकार जमाउनु होइन, अधीनतामा बस्नु भनेको चाहिँ उदाहरण हुनु हो। बुझ्नुभयो कि बुझ्नु भएन? अधीनता भन्ने कुरा चाहिँ अधिकार हो, तर त्यो अधिकार पाएका व्यक्तिहरूको सामुमा तिमी के हुनुपर्छ? अधिकार जमाउने होइन। तिम्रो अधीनतामा भएकाहरूलाई तिमीले अधिकार जमाउने होइन, तर तिमीहरू उदाहरण बन्नुपर्छ भनिकन पत्रुसको पुस्तक 5 अध्यायको 7 ले त्यही कुराहरू भन्दछ। त्यसले गर्दाखेरि तपाईँ र म जति पनि तपाईँ र म अधीनतामा बस्छौँ नि, यो नसोच्नुहोस् म बन्धनमा छु, होइन, यो चाहिँ परमेश्वरको इच्छा हो र म एक अर्काप्रति उदाहरण बन्नुपर्छ भन्ने कुरा जहिले पनि बुझ्नुपर्छ। नेम र फेमको पछाडि नलाग्नुहोस् प्रिय हो। धेरैजनालाई हामीलाई के हुन्छ, हामीलाई हाम्रो मान्छेको स्वभाव नै हामीलाई वाइ वाइ चाहिन्छ, मतलब वाह वाह गर्ने कुछ चाहिन्छ हाम्रो जीवनमा। वाह तपाईँको स्वर त कस्तो राम्रो, तपाईँको आँखा कस्तो सुन्दर, तपाईँको कपाल कस्तो सुन्दर, मलाई त कस्तो मन पर्यो, अनि कपाल हल्लाउनु थालिहाल्छौँ लगेर, होइन? त्यसो भन्दैन, भोलि गएर के गर्न सुरु गर्छौँ हामी? ऐनामा गएर सयौँचोटि कपाल हेर्न सुरु गर्छौँ। वाह तपाईँको ओठ त कस्तो सुन्दर, अनि हामी गएर के गर्छौँ? हाम्रो ओठहरू सुमसुम्याउन सुरु गर्छौँ, कस्तो सुन्दर, वाह है, मेरो ओठमा त मान्छे फिदा हुन्छ, मेरो आँखामा त मान्छे फिदा हुन्छ। ए बाबा, त्यो ओठ पनि सुन्दर हुन्जेलसम्म तपाईँ होला, भोलि गएर तपाईँको ओठ बिग्रियो भने फेरि त्यो फिदा भन्ने मान्छे कहाँ जान्छ फेरि भन्नुहोस् त? अर्कोको ओठमा जान्छ फेरि प्रिय। अनि उसले गएर भन्दै गरेको हुन्छ होला, ओहो तपाईँको आँखा कस्तो सुन्दर। अनि एक दिन के हुन्छ, तपाईँको आँखा बुढेसका लागि चाउरी हुन्छ नि, छालाले छोपिँदै गर्छ, अनि छि कस्तो घिनलाग्दो आँखा भनिदिन्छ, हो कि भन्नुहोस् त? नेम र फेम भनेको त्यो कुरा हो प्रिय हो। अनि त्यस्तो नेम र फेमको पछाडि लाग्नु हुँदैन हामी। आज संसार त्यही कुरामा लागेको छ। आज तपाईँलाई मलाई चर्चा चाहिएको छ, तपाईँलाई मलाई के चाहिएको छ? सबैले वाह भन्दै चाहिएको छ। तर हाम्रो हृदयभित्रको चरित्र चाहिँ कस्तो किसिमले निर्माण गर्दैछ भन्ने कुरा, अनि उसलाई हामीले सम्झायो भने के हुन्छ, छोराछोरी हो यसो गर्नु हुँदैन, किनकि संसारको माया मोह चाहिँ के हो, दुई दिनको हो। अहिले तिम्रो लागि सबैले तिमीलाई के अरे तिम्रो टिकटकमा फलो गरेर तिमीलाई राम्रो भन्दै होला, भोलि गएर सबले तिमीलाई अनफलो गरिदियो भने के गर्छौ? एक्लै नाचिराखेको हुन्छौ, तिम्रो हेरिदिने पनि कोही हुँदैन, कमेन्ट गरिदिने पनि कोही हुँदैन, तिम्रो चाउरी परेको उनीहरू नाचिराखेको हुन्छौ, अनि त्यो चाहिँ हाँस उठ्दो हुन्छ। तर प्रभुको अगाडि तिमी कस्तो किसिमले जिउँदैछौ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रभुको अगाडि तपाईँ र मेरो हृदय कसरी निर्माण हुँदैछ, कसरी तपाईँ र मेरो चरित्र निर्माण हुँदैछ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कमरा हो, डर र कम्पसाथ साँचो हृदयले ख्रिस्टमा गरे चाहिँ संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। इभन कमरालाई पनि। अनि त्यसै कारण हाम्रो काम गर्ने ठाउँमा पनि हामी के हुनुपर्ने रहेछ, अधिकार जमाउने होइन, तर हामी के हुनुपर्छ, उदाहरण बन्न पर्ने कुराहरू छ। हामी एक्लै अर्कासँग, अघि नै मैले भने कम्पनीको म्यानेजर र पास्टरको विषयमा मैले कुरा गरेँ नि। तपाईँको कम्पनीमा तपाईँ के गर्नुपर्ने हुन्छ, तपाईँ म्यानेजर हो, तपाईँले म्यानेजरको तपाईँको अधीनतामा, म एज अ पास्टर पनि तपाईँको अधीनतामा हुनुपर्छ। अनि मण्डलीमा आउँदाखेरि तपाईँ के हो, विश्वासी हो, म पास्टर हो भने तपाईँ र मेरो अधीनतामा तपाईँ हुन जरुरी छ। अनि यो चाहिँ के हो, परमेश्वरको योजना हो। यहाँ कुनै पनि किसिमको के छैन, समस्या छैन। समस्या हाम्रो हृदयमा छ, समस्या हाम्रो हृदयमा छ, हाम्रो सोचमा छ, हाम्रो विचारमा छ। किनकि हामीलाई कहिले कहिले कस्तो भने हामीले भनेको कुरा कसैले सुन्दैन भने, अथवा हामीले गरेको कुराहरूले चाहिँ कसैले सहमति गर्दैन, अथवा त्यो कुरालाई हाम्रो ठाउँबाट उसले के गरिदियो, मेटाउने कोसिस गर्यो भने हामीलाई के हुन्छ, चित्त दुख्छ, किनकि त्यो मैले राखेको कुरा हो नि त। तर हामी यो सोच्दैनौँ यसले कति फाइदा गर्यो, यसले कति बेफाइदा गर्यो भन्ने कुरा कहिले पनि हामी सोच्दैनौँ। तर हामीलाई यही मात्र थाहा हुन्छ, मैले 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 गरेको कुरा हो। तर त्यसले कति फाइदा, कति बेफाइदा, कति राम्रो, कति नराम्रो गर्यो भन्ने कुरा हामीले कहिले पनि लेखाजोखा गर्दैनौँ। तर हामीलाई के छ, मैले मैले मैले, म म म, मेरो मेरो मेरो। त्यसले गर्दाखेरि हामी यी कुराहरूलाई मनमा लिने भन्दा पनि हामीले कसरी हाम्रो चरित्रलाई निर्माण गर्छौँ, हामी कसरी अधीनतामा रहँदैछौँ, कसरी हामीले हाम्रो जीवनलाई निर्माण गर्दैछौँ, हाम्रो चरित्रहरूलाई कसरी निर्माण गर्दैछौँ, हामीभित्रको चरित्रलाई हामीले कसरी निर्माण गर्दैछौँ, त्यो चाहिँ परमेश्वरलाई मात्रै थाहा छ अनि तपाईँलाई मलाई मात्रै थाहा छ।
म तपाईँको अगाडि जति नै सुन्दर बने तापनि, राम्रो लुगा लगाएर, सुट लगाएर, टाई लगाएर, के अरे महँगो पर्फ्युम दलेर, मेकअप गरेर सुन्दर देखेर निच्चा हाँस्दाखेरि तर त्यो मेरो भित्रको हाँसाइ चाहिँ, मेरो भित्रको सुन्दरता चाहिँ कसलाई थाहा छ? मलाई थाहा छ कि मेरो परमेश्वरलाई थाहा छ। तपाईँहरूलाई थाहा हुँदैन। अनि तपाईँको पनि चरित्र कसलाई थाहा छ? तपाईँलाई थाहा छ र तपाईँको परमेश्वरलाई थाहा छ। त्यसले गर्दाखेरि हामी अधीनतामा बस्न नसक्नु कारण चाहिँ के हो? हाम्रो चरित्रले दिँदैन, मेरो मान र इज्जतले दिँदैन, मेरो सम्मानले दिँदैन, मेरो के अरे लेभलले दिँदैन तिमीसँग बसेर खान भन्ने कुरा किन आउँछ भन्दाखेरि चाहिँ तपाईँभित्रको चरित्र, तपाईँले मेरो भित्रको चरित्रले हो। किनकि आत्माको परमेश्वर हुन्छ र हाम्रो आत्माले कहिले पनि त्यो कुरा ल्याउँदैन, तर तपाईँ र मेरो शरीर र तपाईँ र मेरो चरित्रले पनि हो। भाइ हो, तिमीहरूलाई थाहा छ कि स्तिफनसको घराना अखयामा विश्वास गर्नेहरूमा प्रथम थिए। तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। यस्ताहरू र यस्तै परिश्रम गर्ने हरेक सहकर्मीको अधीनमा रहेर रह भनेर म तिमीहरूलाई आग्रह गर्दछु। स्तिफनसको विषयमा पहिलो सहित होइन, पहिलो त्यतिखेरको त्यो अखयामा भएको विश्वासीको पहिलो घराना, अनि त्यस्ता व्यक्तिहरूको, किनकि किन हामी अरूको अधीनतामा हुनुपर्छ भन्दाखेरि उनीहरूले जसरी उनीहरू पहिले विश्वास गरे अनि त्यस्ता घरानाहरूसँग, त्यस्ता व्यक्तिहरूसँग, त्यस्तो परिवारहरूसँग तिमीहरू के हुनुपर्छ? अधीनतामा हुनुपर्छ। मण्डली चाहिँ के हुनुपर्छ? विश्वासीको अधीनतामा हुनुपर्छ, जो चाहिँ परमेश्वरले तपाईँ र मलाई एकसाथमा जोड्नु भएको छ। त्यस्ता परिवारसँग हामी के हुनुपर्छ? अधीनतामा हुनुपर्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। नम्रता परमेश्वरबाटको हो, तर घमण्ड चाहिँ शैतानबाटको हो। जब हामी नम्र बन्छौँ, अधीनता जब हामी बस्छौँ, कसैको अधीनतामा हामी बस्ने निर्णय गर्छौँ, कसैको अधीनतामा हामी रहने निर्णय गर्छौँ, कसैको अधिकारभित्र हामी रहने निर्णय गर्छौँ नि, अनि त्यसले चाहिँ तपाईँ र मेरो भित्र एउटा चरित्रलाई निर्माण गर्दै गरेको हुन्छ। त्यो चरित्र चाहिँ तपाईँ र मेरो नम्रता हो। अनि नम्रता चाहिँ परमेश्वरबाटको हो, तर घमण्ड चाहिँ के अरे? के अरे घमण्ड चाहिँ? अनि हामीभित्र कहिले कहिले घमण्ड आउँछ, आउँदैन? म त यस्तो छु, म यति जानेको छु, म यति बुझेको छु, म त यस्तो छु, सबैभन्दा म के छु? ट्यालेन्ट छु, सबैभन्दा राम्रो छु, सबैभन्दा म के छु? खतरा छु। आइहाल्छ हामीलाई, हाम्रो मानव स्वभाव। त्यो चाहिँ हामी बाहिर भित्र भएको एउटा चरित्रले निर्माण गर्ने कुराहरू हो। अनि जब त्यो आउँछ नि, बाइबलले हामीलाई के भन्छ? पतनको अगाडि के आउँछ अरे? के आउँछ अरे? पतन हुनुभन्दा अगाडि के आउँछ मान्छेमा? नम्रता आउँछ, होइन? के आउँछ अरे? नम्रता आउँछ, होइन? नम्र हुन थाल्छ। जसको उसको पतन हुन सुरु गर्छ नि, ऊ नम्र हुन सुरु गरिहाल्छ, पुरा नम्र भएर सुरु हुन्छ, होइन? के हुन्छ भन्नुहोस् त? घमण्ड। अनि त्यो घमण्ड चाहिँ कहाँबाट गयो? अनि परमेश्वरले के भन्नुहुन्छ? उहाँले नम्रहरूलाई आदर गर्नुहुन्छ अनि घमण्डीहरूलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरबाट आदर पाउने या घृणा पाउने, त्यो तपाईँ र मेरो आफ्नो इच्छाको कुरा हो। अनि कस्तो किसिमको चरित्र निर्माण गर्दैछौँ भन्ने कुरा पनि तपाईँ र म भित्रको कुराले आज निर्माण गर्दैछ। मैले भने नि, तपाईँहरू यो हामीले यहाँ देखिरहेको यो बाहिरी रूप नै, यो देखावटी रूप मात्रै हो प्रिय हो। मेरो पनि यो देखावटी रूप मात्रै हो। तपाईँले मलाई देखिराख्नु भएको रूप मेरो देखावटी मात्रै हो, तर म भित्रको चरित्र कसरी मैले निर्माण गर्दैछु भन्ने कुरो मलाई थाहा छ अनि मेरो परमेश्वरलाई थाहा छ। अनि तपाईँ आज गएर प्रभुसँग एकचोटि भन्नुहोस्, तपाईँसँग ऐना छ होइन? गएर एकचोटि ऐनामा आफ्नो अनुहारलाई हेर्नुहोस् अनि आँखा छिम्म गरेर प्रभुको त्यो उपस्थितिमा तपाईँले आफूले आफूलाई हेर्नुहोस्, म कस्तो छु, मेरो ऐनामा देखिएको स्वरूप र मेरो परमेश्वरमा देखिने स्वरूप कस्तो छ त्यो कुरा। किनकि घमण्ड चाहिँ के अरे? शैतानबाटको हो। यहाँ शैतानको विषयमा के भन्छ? ऊ आफै पनि के भएको छ? घमण्डी भएको छ। म परमेश्वरभन्दा माथि हुन्छु, परमेश्वरभन्दा म के हुन्छु? महान हुन्छु। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसालिएको छस्? उहिले जतिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा म माथि मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा र सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा माथि उक्लिनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। कसले भनेको यो? लुसिफरले, जो चाहिँ आराधनाको लिडर थिए। प्रिय आराधना गर्ने लिडरहरू, तपाईँको गाउँदा, तपाईँले गाउँदै गर्दा, तपाईँले बजाउँदै गर्दा मान्छे रुन्छ, कराउँछ, चिच्याउँछ, भक भक लड्छ नि। यो नआओस् तपाईँको हृदयमा। म अब सबैभन्दा असल आराधक भएँ। मैले आराधना गर्दै गर्दा के हुन्छ? मान्छेहरू निको हुन्छ, मान्छे रुन्छन्, कराउँछन्, चिच्याउँछन्। अब म के भएँ? मान्छेको मनमा आउँदैन र? एउटा मान्छेले गर्दै गर्दा कोही पनि बोल्दैन, तर एउटा मान्छेको गर्दा रुन्छ, कराउँछ, अनि त्यो मान्छेको हृदयमा के आउँछ भन्नुहोस् त? मैले भनिराख्नुपर्छ? वाह, मैले गर्दा त के हो, मान्छेको मनहरू टुक्रिन सुरु गरे, मान्छेको हृदय टुक्रिन सुरु गरे, पश्चातापी हृदय आउनु थाल्यो। म त अब के भएँ? वाह। अनि त्यो चाहिँ के हो? तपाईँ मेरो घमण्ड हो। शैतानले त्यही कुरा भनेको थियो, अब म सबैभन्दा माथि हुनेछु, सर्वोच्च परमेश्वर जत्तिकै म हुन्छु, म सर्वोच्चमा मेरो परमेश्वर जत्तिकै बनाउनेछु भनेर भन्दै गर्दाखेरि नि भनिसकेको थियो कि कहाँ आइपुग्यो एकचोटि? तल, सबैभन्दा तल। हेर्नुहोस् त प्रिय हो, तपाईँहरू मेरो एकछिनको त्यो घमण्डले नि तपाईँहरू मलाई कहाँ पुऱ्याउँछ? तल पुऱ्याउँछ प्रिय। तर जब तपाईँ र ममा चरित्र निर्माण हुन सुरु हुन्छ, नम्रता निर्माण सुरु हुन्छ, कसैको अधीनतामा रहेर म सिक्छु भन्ने तपाईँलाई लाग्छ, अनि तपाईँ कसैको अधीनतामा बसेर के गर्छु, म सुन्छु भन्ने लाग्छ, अनि तपाईँको चरित्रहरू निर्माण सुरु हुन्छ। अनि तपाईँलाई परमेश्वरले के हुन्छ, तपाईँ तल बसेर सिक्दै गर्दाखेरि तपाईँलाई थाहै हुँदैन तपाईँ परमेश्वर हुँदा परमेश्वरले त तपाईँलाई नम्रतामा तपाईँलाई माथि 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 उचाल्दै गएर तपाईँले थाहै पाउनुहुन्न। तर तपाईँ भन्नुहुन्छ अब म यस्तो भएको छु, वाह, म त सबैमा चर्चा पाएको छु, सबले मलाई चिन्छन्, सबले मलाई अटोग्राफ माग्छन्, म बाटोमा हिँड्दा पनि मलाई के चाहिन्छ, सेक्युरिटी चाहिन्छ। अब म चाहिँ के भएँ, अब फेमस भएँ, फेमस भएँ। के भएँ अरे? वाह, सबैको जिब्रोमा कसको नाम छ? मेरो नाम छ। अब म त के, मलाई के को चिन्ता भन्दै गर्दाखेरि तपाईँहरूमा के हुन्छ, एकैछिनमा तल आएको तपाईँलाई त थाहै हुँदैन। अनि त्यसले गर्दाखेरि तपाईँहरूमा होसियार हुनु जरुरी छ। नम्रता परमेश्वरबाटको। आदम र हव्वा पनि त्यही पापमा फसेका थिए। पत्याउनुहुन्छ? सर्पले स्त्रीलाई भन्यो, तिनीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू के हुनेछ अरे?
परमेश्वर जस्तै, परमेश्वर जस्तै हुनेछ।
के हुनेछ भने माथि हेर्नुपर्छ होइन, आँखा खुल्नेछ अनि तिमीहरू के हुनेछौ? सबै कुरो ज्ञान पाएर के हुनेछौ? अनि परमेश्वर जत्तिकै हुने मन कसलाई हुँदैन हौ? छ कि छैन भन्नुहोस् त? शैतान खुदलाई त लागेको थियो, म परमेश्वर जत्तिकै के हुन्छु, उच्चमा हुन्छु, उच्च पर्वतमा मेरो सिंहासन हुन्छ, परमेश्वरको आम्ने सामनेमा मेरो सिंहासन हुन्छ। अनि म भन्नेछु परमेश्वरलाई, यी म पनि के छु, आज मेरो फेमसको कारणले गर्दा म के छु यहाँ तपाईँको सामुमा अगाडि छु म। अनि तपाईँ र मलाई पनि त्यही कुराहरू आउँछ। अनि आदम र हव्वालाई पनि त्यही कुरा भएको थियो। अनि फल हेर्थ्यो अनि परमेश्वर जस्तै हुने फल हेर्थ्यो, खानु त हुँदैन भन्ने एकतिर भन्दैछ, तर के भन्दैछ उसले, होइन मैले खाएँ भने के हुन्छु, म परमेश्वर जस्तै हुन्छु, मलाई परमेश्वर जस्तो। किनकि शैतानले कति झुटो बोल्दैछ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। मानिसलाई कस्तो बनाउनु भएको थियो अरे परमेश्वरले?
उहाँकै स्वरूप।
हँ? अनि उहाँकै स्वरूपमा बनिएको, अनि उहाँकै प्रतिरूपमा बनिएको, नबुझेको कुरा चाहिँ ऊ परमेश्वर जस्तै थियो भन्ने कुरा नबुझेको कि अनि कुन चाहिँ अर्को परमेश्वर जस्तै हुनु खोजेको आदम र हव्वाले, बुझ्नुहुन्छ? कुन चाहिँ परमेश्वर जस्तो हुन खोजेको? किनकि हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने मैले मानव जातिलाई के गरेको छु, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा आफैलाई जस्तो गरेर बनाएको छु। उनीहरू त परमेश्वर जत्तिकै थिए, तर बिर्सेको कुरा, शैतानले झुटो बोलेको कुरा चाहिँ के थियो? तिमी के हुन्छौ? ए बाबा, परमेश्वर जस्तै उहाँले बनाउनु भएको, परमेश्वरकै प्रतिरूपमा बनाउनु भएको मान्छेले परमेश्वर हुनु खोज्नु त त्यो त के हो? उसको के हो? घमण्ड हो नि त, होइन त? बुझ्नुहुन्छ नि? अहिले हामी परमेश्वर छैनौँ है प्रिय, हामी चाहिँ आदम र हव्वाले बिगारेको स्ट्रक्चरमा छौँ हामी। किनकि परमेश्वरले आदम र हव्वालाई चाहिँ कस्तो बनाउनु भएको थियो अरे? आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा आफै जस्तो गरेर बनाउनु भएको थियो। अनि त्यही फेरि परमेश्वर जस्तै हुने निउमा भएको कुराले गर्दा आज हाम्रो के भएको छ स्ट्रक्चर? परमेश्वर जस्तो छैन प्रिय। हामीले बुझ्न पर्ने कुरा छ। शैतानले के भन्छ? तिम्रो आँखा खुल्छ भन्छ।
कुन चाहिँ आँखा खुल्यो भन्ने कुरो पनि विचार गर्नुपर्ने कुरा छ। उनीहरूको आत्मिक आँखा खुलेको थियो, शरीरको आँखा चाहिँ के थियो? उनीहरूको बन्द थियो। त्यही भएर उनीहरूको नाङ्गोपना देख्दै थिए। जुन दिन उनीहरूको आँखा खुल्यो के भयो? आत्माको आँखा बन्द भए अनि शरीरको आँखा खुल्दा त शरीर त नाङ्गै छ, लाजै मर्दो छ, होइन? ला हौ, हामी त बित्यासै पऱ्यो त, नाङ्गै छौँ त, ओइ हब्बा तिमी त नाङ्गै छौ, ए तिमी पनि नाङ्गै छौ। अनि के गर्नु पर्यो? लुक्न पर्ने स्थिति आयो। प्रिय हो, होसियार, हामीलाई शैतानले झुक्क्याउँछ। फेमसको पछि नलाग्नुहोस्, परमेश्वरमा नम्र हुनुहोस्। नम्रता चाहिँ परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ। आदम र हव्वा झुक्के विचारहरू दुईवटा कुरामा, एउटा आँखा खुल्ने कुरामा, अर्को परमेश्वर जस्तै हुने कुरामा। अनि यही दुईवटा कुरा झुटो बोलेको थियो शैतानले। तिमीले तिम्रो खायो भने, फल खायो भने तिम्रो पहिलो कुरा के हुन्छ? आँखा खुल्छ, अनि तिमी के जस्तो हुनेछौ? तिम्रो आँखाले देख्नेछ परमेश्वर जस्तै। किन तिम्रो अहिलेको आँखाले चाहिँ देखेको छैन? किनकि त्यो आँखा त परमेश्वरकै आँखा थियो नि त। अनि परमेश्वर जस्तै आम्ने सामने देख्दै गर्दा कुन चाहिँ परमेश्वरलाई खोजेको उसले के? हामी धेरैचोटि त्यस्तै कुराहरू हुनुहुन्छ। प्रिय हो, हामी होसियार बनाउँ, किनकि उत्पत्तिको पुस्तक 3 अध्यायको 4 र 5 त्यही कुराहरू भन्छ, परमेश्वर जस्तै हुनेछौ। तब स्त्रीले त्यो रुखको फल खानलाई असल र हेर्नलाई रहरलाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाहना गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यो रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र तिनीहरू खाए। खलास, जब खाए नि परमेश्वर जस्तो भए होइन, परमेश्वरदेखि के हुनु पर्यो? भइराखेको परमेश्वर जस्तैको स्वरूपलाई पनि बिगारेर के हुनु पर्यो? परमेश्वरदेखि टाढा हुनु पर्यो। प्रिय, घमण्ड सबैभन्दा डरलाग्दो कुरा हो। अनि त्यो घमण्डलाई तोड्नको लागि तपाईँ र मलाई कसैको अधीनतामा बसेर सिक्न जरुरी छ। जब तपाईँ मैले कसैको अधीनतामा बसेर सिक्ने चाहना गर्छौँ नि प्रिय, अनि तपाईँ र मलाई नम्रता सुरु हुन्छ। होइन भने तपाईँहरूमा काहीँ न काहीँ गएर, काहीँ न काहीँ गएर तपाईँ र मलाई झुक्क्याउँछ है शैतानले। होसियार, झुक्क्याउँछ। परमेश्वरले पनि घमण्डीहरूलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभएको तापनि उहाँले नम्रहरूलाई के गर्नुहुन्छ? दृष्टि गर्नुहुन्छ। तर अहङ्कारीहरूलाई उहाँले के गर्नुहुन्छ? टाढैबाट चिन्नुहुन्छ। नजिक आएर सुँगेर होइन नि, तपाईँलाई राम्रोसँग हेरेर होइन, हो यो कस्तो छ भनेर होइन, तपाईँको लुगा हेरेर होइन, तपाईँको महँगो पर्फ्युम हेरेर होइन, तपाईँको महँगो ब्रान्डको लुगा हेरेर होइन, तर परमेश्वरले कहाँबाट चिन्नुहुन्छ अरे? कहाँबाट चिन्नुहुन्छ अरे? भन्नु भएन त। अहङ्कारीलाई उहाँले के गर्नुहुन्छ अरे? टाढैबाट चिन्नुहुन्छ। तर नम्रताहरूलाई उहाँले के गर्नुहुन्छ? दृष्टि गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, माया गर्नुहुन्छ। प्रिय, अनि तपाईँ र मैले नबुझेको चाहिँ परमेश्वरको योजना चाहिँ के हो भन्ने कुरो नबुझ्दाखेरि चाहिँ आज मण्डलीमा गडबड आएको छ नि त। मण्डलीमा एकले अर्कालाई के गर्दैन? नम्रतामा कहिले पनि सुधार्दैन, एकको अधीनतामा, एकले अर्काको अधीनतामा रहँदैन। म त यस्तो, म त उस्तो, यहाँ त्यहाँ भन्ने कुराहरू हुन्छ। अनि त्यो कुराले जहिले पनि मण्डलीमा के ल्याइरहेको हुन्छ? समस्या ल्याइरहेको हुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्ला गर्नुहुन्छ र नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। हितोपदेशको पुस्तक 3:34 भजन सङ्ग्रहको 38:6 हामीले हेऱ्यौँ कि उहाँले नम्रहरूलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ, नम्रहरूलाई कृपा गर्नुहुन्छ, नम्रहरूलाई उहाँले के गर्नुहुन्छ? दृष्टि गर्नुहुन्छ। कस्तो सुन्दर सुन्दर शब्दहरू छ होइन? तर घमण्डीहरूलाई र अहङ्कारीहरूलाई उहाँले तुच्छ ठान्नुहुन्छ, घृणा गर्नुहुन्छ भन्ने कुरा हामीले हेरेका छौँ। हामीले लुकाको पुस्तक 1:51-52 पनि उहाँले आफ्नो बाहुलीको सामर्थ्यमा प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपस्त पार्नुहुन्छ। कहाँ कहाँ आउँछ अरे घमण्ड? पहिला कहाँ आउँछ अरे भन्नुहोस् त? मन कहाँ हुन्छ अरे? यहाँ आउँछ। यहाँ घमण्ड गर्ने होला नि, यहाँ आउँछ। के भन्नुहुन्छ? उहाँले मानिसभित्रको कल्पनामा घमण्ड गर्नेलाई घमण्डलाई उहाँले गर्नेलाई छरपस्त पार्नुहुन्छ। मनमा खेल्ने त्यो कुरालाई, मनमा खेल्नेलाई उहाँ भन्ने कुरालाई उहाँले के गर्नुहुन्छ? छरपस्त पार्नुहुन्छ र उहाँले शक्तिशालीहरूलाई तिनीहरूको सिंहासनबाट हटाउनुहुन्छ र दीनहरूलाई उहाँले उचाल्नुहुन्छ। दीन भनेको बुझ्नुहुन्छ? नम्रहरूलाई के गर्नुहुन्छ उहाँले? जो चाहिँ नम्र छ, जो चाहिँ अधीनतामा बस्छ, जो चाहिँ एकले अर्कालाई आदर गर्छ, एकले अर्कालाई माया गर्छ अनि एकले अर्कासँग के अरे अधीनतामा बस्ने कोसिस गर्छ, त्यस्तो मानिसहरूलाई परमेश्वरले के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। तर जो चाहिँ मनमा कुरा खेलाउन थाल्छ नि, अहो मैले गाउँदा मान्छेहरू के हुन्छन्? रुन्छन्। मैले बोल्दाखेरि मान्छेहरू के हुन्छन्? लट्ठ पर्छन्। म त अब फेमस हुन लागेँ, संसारले मलाई चिन्दैछ भन्यो भने संसारले तपाईँलाई चिन्दैछ, तर परमेश्वरले तपाईँलाई के गर्दै हुनुहुन्छ? बिर्सँदै हुनुहुन्छ। संसारले चिन्दैछ तर तपाईँलाई परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ? अनि परमेश्वरले बिर्सिनु भयो भने चाहिँ सबैभन्दा दुःख लाग्दो कुरो, किन संसार चाहिँ स्वार्थी छ अनि तपाईँलाई एकछिनमा बिच बाटोमै छोडेर के हुन्छ, तपाईँभन्दा अर्को फेमसलाई के गर्छ उसले, अनि तपाईँ त्यतिखेर बाटोमा एक्लै हुनुहुन्छ, परमेश्वर पनि तपाईँसँग हुनुहुन्न। त्यसले गर्दा प्रिय हो, तपाईँ र म कसैको अधीनतामा रहनु, कसैको अधीनतामा रहेर अधिकारमा भएर काम गर्नु, सिक्ने गर्नु, त्यो चाहना राख्नु चाहिँ नम्रतातिर आफूलाई ढकेल्नु। नम्रताले चाहिँ तपाईँलाई मलाई के गर्छ? उच्च पार्छ। अधीनताले तपाईँलाई मलाई केतिर लैजान्छ? नम्रतातिर ल्याउँछ। अनि नम्रताले तपाईँलाई मलाई के गर्छ? एकछिन सम्झिँदै गर्छ अधीनतामा बस्नु, कसैको अन्डरमा बस्नु र कसैले भनेको कुराहरू सुनिराख्नु, मानिलिनु भनेको चाहिँ म तल गएको जस्तो लाग्छ, म बन्धनमा परे जस्तो लाग्छ, अप्ठ्यारो लाग्छ। तर तपाईँलाई थाहै नभए तपाईँ बिस्तारै उचालिँदै गरेको कुरा तपाईँले देख्न सुरु गर्नुहुन्छ। हामीलाई सम्झिँदै गर्दाखेरि कति भनेको होला, मैले बुझेको छु त, म किन उसको अधीनतामा बस्ने, म 21औं शताब्दीमा छु, 24th सेन्चुरीमा छु म। यतिखेर के अरे ह्युमन राइट्सको कुरा आउँछ, कसैले कसैलाई के गर्नु हुँदैन, दबाउनु हुँदैन, मानव अधिकारको हनन हुन्छ हुँदैन। तर परमेश्वरले भन्नुहुन्छ तिमी कसैको अधीनतामा बसेर काम गर। अनि मानिसले हेर्दै गर्दा चाहिँ यो कस्तो किसिमको मान्छे, यस्तो पढे लेखेको मान्छे एउटा नपढेको पास्टरको अधीनतामा, तँ त बाइबल कलेज पढेर आएको हो नि, सबै कुरा तँलाई थाहा छ त, त्यो बुढोभन्दा तँ त ज्ञानी छस् त, त्योभन्दा खतरा वचन बाँड्छस् तैँले, तैँले वचन बाँड्दा त मान्छेहरू त के हुन्छ, रुन्छन्, चच्याउँछन्, कराउँछन्, परिवर्तन हुन्छ। बुढोलाई छोड्दे, बुढो केही पनि जान्दैन, बुढो बोल्दा सबैजना सुत्छ, घुरिराखेको हुन्छ। तर ऊ के हो? एउटा अधिकार प्राप्त के हो? तपाईँको पास्टर हो, तपाईँको एल्डर हो, तपाईँको डिकन हो, अथवा तपाईँको अगुवा हो। अनि उसको अधीनतामा बस्नु चाहिँ परमेश्वरको योजना हो। परमेश्वरको योजना चाहिँ तपाईँ र म बाइबल कलेज पढेर पास्टरको लागि अथवा अगुवाहरूको अथवा मण्डलीमा अधिकार जमाउने होइन। सिक्नुभयो, ज्ञान छ, तपाईँ अधीनतामा बसेर सिक्नुभयो भने तपाईँलाई एक दिन तपाईँलाई त्यही ज्ञानले तपाईँलाई कहाँ पुऱ्याउँछ? तपाईँलाई त्यसो भन्दै गर्ने मान्छेले तपाईँलाई साथ देला कि, तर एक दिन तपाईँलाई उसले पनि छोड्छ। तर तपाईँ र म नम्र भएर सिक्दै जान्छौँ नि, अनि तपाईँलाई मलाई परमेश्वरले नम्रताबाट माथि उठाउनुहुन्छ नि, अनि तपाईँलाई कसैले पनि तल झार्नु सक्दैन। विचार गर्नुहुन्छ? हामी चाहिँ पहिला उचालिन चाहन्छौँ अनि पछि नमजाले थेचारिन्छौँ। तर परमेश्वरको योजना चाहिँ पहिला अधीनतामा बस, अनि म तिमीलाई के गर्छु, अधीनताले तिमीलाई नम्रता बनाउँछ। नम्र, कसैको अधीनतामा बस्नु, कसैको भनेको कुरा सुन्नु भनेको चाहिँ नम्र भएर सुन्नु होइन। धेरैचोटि हामीले भनेको, कसैले हामीलाई भनिरहेको छ भने त्यो सुन्न कम्ती गाह्रो कुरा हुन्छ। अहिले तपाईँलाई मलाई मैले भनेको कुरा सुन्न कम गाह्रो भएको छ, छटपट भएको छ, त्यो पनि नम्रता हो क्या। तर जब तपाईँ आफूलाई कठिन तरिकाले सजाउनुहुन्छ, सिक्नुहुन्छ, अनि त्यो कुरा तपाईँले लगाउनुहुन्छ नि त, त्यसले तपाईँलाई के गर्छ? उच्च पार्छ। यो चाहिँ परमेश्वरको योजना हो। तर हामी चाहिँ उच्च कसरी हुन चाहन्छौँ? कसैको काँधमा चढेर फेमस भएर होइन, अनि त्यो चाहिँ एक दिन के हुन्छ तपाईँ र मलाई घातक हुनसक्छ। तर परमेश्वरले तपाईँ र म भित्रको कुराहरूलाई जान्नुहुन्छ। उहाँले टाढैबाट घमण्डीलाई पनि चिन्नुहुन्छ, अनि टाढैबाट उहाँले नम्रहरूलाई पनि के गर्नुहुन्छ? कृपा दृष्टि गर्नुहुन्छ। तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्नुहुन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, एक ठाउँ होइन है, बाइबलमा एक ठाउँ मात्रै नम्रताको विषयमा लेखिएको छैन प्रिय हो, धेरै ठाउँमा लेखिएको छ। तपाईँले अझै पाउनुहुन्छ खोज्नुभयो भने। अनि यो कुरा चाहिँ के हो? साँचो हो। नम्रलाई चाहिँ उहाँले के गर्नुहुन्छ? माया गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। तर अहङ्कारीहरूलाई के गर्नुहुन्छ उहाँले? घृणा गर्नुहुन्छ। अनि अधीनताले चाहिँ, जो अधीनतामा बस्छ नि, उसले गर्ने एउटै कुरा हो त्यो, के खान्छ अरे? कसलाई? राजु श्रेष्ठलाई हो, किनकि उहाँ श्रेष्ठ हुनुहुन्छ नि त, होइन? हो, कसलाई अरे? अरू भन्नाले कसलाई? त्यहाँ कुनै पनि पद लेखेको छैन, तर त्यहाँ के भनेको छ? अधीनताले चाहिँ अरूलाई के गर्छ? आफूभन्दा श्रेष्ठ, आफूभन्दा माथिल्लो, आफूभन्दा जान्ने, आफूभन्दा बुझ्ने। तर म चाहिँ के छु?
उहाँको अधीनतामा छु भन्ने कुरा ल्याउँदछ। हामीलाई फिलिपीको पुस्तकले भन्दछ 2:3 स्वार्थ र अहङ्कारमा केही नगर। हेर्नुहोस् है, स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई के भन्छ? आफूभन्दा सबैभन्दा गाह्रो कुरा, आफूभन्दा अर्कालाई श्रेष्ठ ठान्नु त नि गाह्रो छ हौ। बरु म त्योभन्दा के छु? जान्दछु, त्योभन्दा म के छु? ज्ञानी छु, त्योभन्दा म धनी छु, त्यो को हो र? तर बाइबलले हामीलाई के भन्छ अरे? त्यो चाहिँ अहङ्कार र स्वार्थ हो। अगाडि नै भनेछ, अहङ्कार र स्वार्थमा चाहिँ केही नगर, त्योभन्दा म के छु? धनी छु, त्योभन्दा हुने खाने छु म, त्योभन्दा अलि पढे लेखेको पनि छु, स्वरूपमै भन्दा पनि त्योभन्दा म के छु? अलिकति ह्यान्डसम नै छु, मेरो अनुहारमा मेरो रूपमा मान्छे फिदा हुन्छ, त्यो को हो र भन्ने हामीमा आउँछ नि, त्यो चाहिँ स्वार्थ र अहङ्कारमा भइरहेको छ। या हामीलाई के भन्दैछ फिलिपीको पुस्तकमा पावलले? स्वार्थ र अहङ्कारमा केही नगर, तर के गर? नम्रतामा एउटाले अर्कोलाई श्रेष्ठ ठान। जब हामीले अरूलाई श्रेष्ठ ठान्न सुरु गर्छौँ नि, अरूको हामी आदर गर्न सुरु गर्छौँ नि, अनि तपाईँले परमेश्वरको आदरलाई प्राप्त गर्नु सक्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले के गर्नु सुरु गर्नुहुन्छ? हेर्दाखेरि चाहिँ के भयो, तपाईँभन्दा नजान्नेको अधीनतामा बस्नु चाहिँ तपाईँको लागि के हो? गाह्रो कुरा हो। तर परमेश्वरको इच्छा चाहिँ के हो? एकले अर्काको अधीनतामा बस नम्रतामा, अनि तिमीलाई के गर्नुहुन्छ परमेश्वरले? एक दिन माथि लानुहुन्छ। अनि परमेश्वरले माथि लानु भइसकेपछि तपाईँलाई फेरि कसैले पनि तल झार्न सक्दैन। तर मान्छेले तपाईँलाई लिएर गयो भने चाहिँ नि, अनि झर्ने बेला उसले तपाईँको खुट्टा तान्ने तपाईँलाई पनि सँगसँगै तल लिएर आउँछ। त्यो चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो। त्यसले गर्दाखेरि अधीनता बन्धन होइन प्रिय हो, अधीनता समर्पण हो, अधीनता नम्रता हो, अधीनता तपाईँ र मलाई उच्च पार्ने एउटा बाटो हो। त्यसले गर्दाखेरि अधीनतालाई घृणा नगर्नुहोस्, अधीनतालाई हेला नगर्नुहोस्। त्यो कसैको पनि हुनसक्छ। तपाईँले अधीनतामा रहेर सिक्ने कोसिस गर्नुहोस्, अनि त्यो सिकाइले तपाईँलाई के गर्छ? उच्च पार्छ। र अहङ्कार र स्वार्थले गरेको उचाइ चाहिँ परमेश्वरले मन पराउन्न प्रिय। त्यसले गर्दाखेरि मण्डलीमा प्रिय हो, तपाईँ र म एकले अर्कालाई श्रेष्ठ ठान्न सुरु गरौँ, एकले अर्काको कामलाई हामी आदर गर्न सुरु गरौँ, एकले अर्कालाई हामीले के गरौँ? उच्च ठान्ने कोसिस गरौँ। त्यो चाहिँ परमेश्वरको योजना हो। भलै कतिचोटि हाम्रो जीवनमा के हुन्छ, कुरा नमिल्न सक्छ। मैले भनेको छु पहिला पनि, कुरा नमिल्न सक्छ प्रिय हो। भने नि एकताको विषयमा कुरा भने 200% के हुँदैन कुरा, तपाईँ र मेरो एकता हुने चान्सै छैन। तर त्यतिखेर हामीले ख्रिस्टको कुरालाई राखेर त्यो स्वार्थ र त्यो अहङ्कारलाई हामीले पर राख्ने हो भने चाहिँ फेरि के छ? सम्भव छ। किनकि जहिले पनि मेरो नाम अगाडि आउनुपर्छ, म यति वर्ष के अरे काम गरेको यो ठाउँमा, यो पोस्टमा यति काम गरेको म हुनुपर्ने हो भनिराखेको हुन्, त्यो चाहिँ स्वार्थ र अहङ्कार हो। तर स्वार्थ र अहङ्कारलाई हामीले अलिकति पर राख्ने हो भने चाहिँ फेरि हामीमा के हुन्छ? सम्भव छ। जबसम्म अहङ्कार, नाम र यो के अरे सम्मानको कुरालाई हामी अगाडि ल्याउँदैनौँ, सम्भव छ। तर जुन कुरा हामी ल्याउँछौँ, फिलिपीको पुस्तकले स्वार्थ र अहङ्कारमा केही नगर, गर्दै नगर, तर नम्रतामा तिमीले के गर? एकले अर्कालाई श्रेष्ठ ठान्नु, एकले अर्कालाई तपाईँ र मैले त्यो एकले अर्कालाई श्रेष्ठ ठान्नु, एकले अर्काको विचारलाई हामीले सहमति दिन थाल्यौँ भने नि त्यहाँ के हुन सुरु गर्छ? एकता सुरु हुन सुरु गर्छ। अनि त्यो एकताले फेरि के ल्याउँछ? भजन सङ्ग्रहको 133:1 होला सायद, होइन? के अरे कहाँ अरे समाजमा दाजुभाइ एकतामा बस्नु कति असल र मनोहर कुरा हो। अनि त्यो चाहिँ के अरे हारुनको दारीबाट बगेर आएको त्यो अभिषेक गरेको तेल जब माथि राख्नुहुन्छ नि, लामो दारी उनीहरूको के हुन्छ, दारीसम्म आएर दारीबाट चुइँदै चुइँदै तल आएको भन्छ क्या। त्यस्तो किसिमको एकताको कुरा गर्छ क्या। हाम्रो त के हुन्छ, उहिले दारी काटेर के हुन्छ, चुहिने होइन, अघि के भइसकेको हुन्छ, काटेर मिल्काइसकेको हुन्छ। होइन प्रिय, तपाईँ र मलाई हामी संसार जस्तो संसारमा छौँ, तर संसार जस्तो जिउने होइन, संसारलाई हेरेर जिउने होइन प्रिय। हामी संसारमा हेऱ्यो भने चाहिँ अनि संसार कहाँ पुगिसक्यो, संसारले कति प्रगति गरिसक्यो, मेरो फल्नाले कति प्रगति गरिसक्यो, त्यो तपाईँ र मेरो लागि त्यति उपयुक्त नहोला। तर म आत्मामा कति बढेँ र मैले आत्मिक रूपमा के रोपेँ र म के कटिङ गर्दैछु, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि स्वार्थ र अहङ्कारमा हामी केही नगरौँ। तर हाम्रो सबैभन्दा पहिलो कुरा चाहिँ के आउँछ, हाम्रो गर्ने पहिलो कुरा नै के हो? स्वार्थ। मै मात्रै खाउँ, मै मात्रै लाउँ, मै मोज गरौँ, अनि अहङ्कार। यो दुईवटा कुरा हामीले जब त्याग्नुपर्छ, त्यसको लागि तपाईँहरू म कसैको अधीनतामा रहन जरुरी छ। त्यो जो पनि हुनसक्छ। अनि एकले अर्कालाई हामी जब श्रेष्ठ ठान्न सुरु गर्छौँ, अनि एकले अर्कालाई श्रेष्ठ ठान्न थालेपछि अनि त्यो किसिमको विचार आउन थालेपछि अरूमा पनि के आउँछ, त्यो विचार आउन सुरु गर्छ। आमेन। प्रभुले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आजको वचनबाट हामी प्रार्थना गर्नेछौँ।